माया दिने मनभरि दुःख नदेऊ।
अब चाहिँ कार्यक्रम अगाडि बढाउन चाहन्छु र यो कार्यक्रमको कार्यक्रम संयोजकज्यूहरूलाई चाहिँ म मेरो वरिपरि आइदिनको लागि पनि म अनुरोध गर्दछु। र जोजिजु म्युजिक सेन्टर म्युजिक स्कुलले हरेक वर्ष जस्तै यस वर्ष पनि गुरु पुर्णिमा मनाउन लागिरहेको छ र हामी जति उपस्थित छौँ आज एकदमै भव्यताका साथ यहाँ कार्यक्रम गर्दै रमाइलो गर्नेछौँ भन्ने आशा लिएको छु। तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या द्रविणं तुमेव, तुमेव सर्वं मम देव देव, तुमेव सर्वं मम देव देव। जय सङ्गीत। यहाँहरू सम्पूर्णलाई मनबाट नमन गर्न चाहन्छु। कार्यक्रम अगाडि बढाउन चाहन्छु। हामी जोजिजु म्युजिक सेन्टर म्युजिक स्कुलको यो प्राङ्गणमा रहेका छौँ र हरेक वर्ष जस्तै यस वर्ष पनि 2069 साल असार महिनाको आज 29 गते आज विशेष बुधबारको दिन हामी जोजिजु म्युजिक सेन्टर म्युजिक स्कुलकै प्राङ्गणमा गुरु विशेष कार्यक्रम मनाउन गइरहेका छौँ र गुरु पूजन कार्यक्रम गर्न गइरहेका छौँ। कार्यक्रम सहितको गुरु पूजन कार्यक्रम आज यहाँहरूले आफैले उद्घोष गरेर हाम्रो अहिले सेकेन्ड सेसनको कार्यक्रम गर्नुहुन्छ भन्ने आशा पनि लिन चाहन्छु। र धेरैजना भाइ बहिनीहरूको प्रस्तुति रहेको छ आज। आज सिङ्गल सिङ्गल प्रस्तुतिहरू यहाँहरूको असाध्यै राम्रो जानेछ भन्ने पनि मैले आशा लिएको छु। अगाडि बढाउन चाहन्छु। जोजिजु म्युजिक सेन्टर म्युजिक स्कुलका हाम्रा संरक्षक आमा योगमाया जोजिजुलाई अगाडि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आमालाई अगाडिपट्टि ल्याइदिनु हुनको लागि म हाम्रो संयोजकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। विनित जोजिजु, जसले यो जोजिजु म्युजिक सेन्टर 2060 सालबाट स्थापना गरेर आज तपाईँ हामी यसरी सँगै मनाउन पाइरहेका छौँ र विनित जोजिजु सर हुनुहुन्छ र धेरैजना टिचरहरू उत्पादन गरिराख्नु भएको छ। सङ्गीतको साधना ईश्वरको आराधना भन्ने मूल नाराका साथ अगाडि बढिराख्नु भएको छ। सम्पूर्ण गुरुहरूको आशीर्वाद त यहाँले लिनु नै हुनेछ र गुरु पुर्णिमा विशेष कार्यक्रममा यहाँहरूले आज एउटा ऊर्जा पक्कै थप्नुहुन्छ, अर्थात् एउटा सन्देशमूलक यहाँहरूले आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने चिजहरू गुरुहरूले सिकाउनु भएको चिजलाई यहाँहरूले मनमा लिएर अगाडि बढ्नुहुन्छ भन्ने आशा लिन चाहन्छु। लाइन आएन।
के हो क्यामेरा नगर्ने?
आन्टीलाई पर्छ। क्यामराम्यान जति यता है, हजुरलाई पनि लगाइदिने मैले।
दिइहाल भनेको। दिइहाल्छु म।
गुरु हजुर, गुरु आमा, गुरु आमा
शङ्कर सरी आएन नै।
त्यो शङ्कर सरको फोन नम्बर छैन?
सर आउनुहोस्, आउनु त्यसो भए
संयोजकज्यू आउनुहोस्।
सर आउनु त आउनु।
पहिला यता हो।
क्यामेरा चेक
यस्तो फ्यान होला नि गर्मी है।
छ्या, कस्तो गर्मी भयो क्या।
ओ विमल सर आउनुभयो, विमल सर आउनु, एकदम लक्की म्यान हो हजुर त। हामी सबैजनालाई एकैचोटि लगाऊ भनेर ल हुन्छ, पुग्छौँ हामी सबैजनाको प्रतिनिधित्व गर्नुभएको छ होइन, भन्नु साथीहरूलाई फेरि। ओके now let's go, सबैजना है ल।
अब क्या एकछिन क्यामेरा पछाडि पऱ्यो यहाँ क्यामेरा।
ल ल, रेडी, 1 2 3।
रेडी? कपाल बान्ने दाइ।
यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आजको गुरु पुर्णिमा विशेष कार्यक्रममा रहेका छौँ हामीहरू। हामी सांगीतिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
बहिनी।
वीणा बजाउँदै पुस्तक सजाउँदै माता सरस्वती, माता सरस्वती। वीणा बजाउँदै पुस्तक सजाउँदै, वीणा बजाउँदै पुस्तक सजाउँदै माता सरस्वती, माता सरस्वती। वीणा बजाउँदै पुस्तक सजाउँदै, वीणा बजाउँदै पुस्तक सजाउँदै माता सरस्वती, माता सरस्वती।
ओ केल्भिन लाइफ चाहिँ खिच्दैन यो। त्यस्तो रात दुई केटा खिच्दैन।
वीणा बजाउँदै पुस्तक सजाउँदै, सबैले वीणा बजाउँदै पुस्तक सजाउँदै माता सरस्वती, माता सरस्वती। सबैले फेरि वीणा बजाउँदै पुस्तक सजाउँदै, वीणा बजाउँदै पुस्तक सजाउँदै माता सरस्वती, माता सरस्वती। कसरी आऊँ प्रभु मन्दिर तिम्रो, मेरो सारा धन मैलो, मेरो मन मैलो, वचन मैलो। कसरी आऊँ प्रभु मन्दिर तिम्रो, मेरो सारा धन मैलो, मेरो मन मैलो। यो जीवन उपहार दियो प्रभु, कहिले जपिन तिम्रो नाम। यो जीवन उपहार दियो प्रभु, कहिले जपिन तिम्रो नाम। काम क्रोध मद लोभ मोहमा सबैलाई मेरो मन मैलो, वचन मैलो, कसरी आऊ प्रभु मन्दिर तिम्रो, मेरो सारा तन मैलो, मेरो मन मैलो।
सरी।
यति धेरै माया दिई मनभरि दुःख नदेऊ, यति धेरै माया दिई मनभरि दुःख नदेऊ। बाटो वर फुल्ने कलश टिपी शिरमा नलाऊ, यति धेरै माया दिई।
एकैछिन फुर्सद साथी के?
संस्कृति ढकाल हो। अब म अशोक दर्जीको मन बिनाको गीत गाउन चाहन्छु। मलाई सबैले साथ दिनु होला है। मन बिनाको धन ठुलो कि धन बिनाको मन बिनाको धन ठुलो कि मनको मन, मनको बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। आकाशैमा उडिरहने।
ठुलो छ संसार घुम्दै फेरि तिम्रो सामु परे आँखा नतर्नु, कतै टाढा कतै टाढा तिमीबाट पुगे भने मेरा भाका नभुल्नु।
सङ्गीतको साधना गर्नुको अर्थ के? साँच्चीकै सङ्गीतको साधना के रहेछ त, हैन? सङ्गीतको साधना भनेको के रहेछ अनि गीतको साधना भनेको के रहेछ, हैन? यो कुराहरूलाई एकदमै उत्थान गर्नका लागि यो साधनाको आवश्यकता छ भन्दै हजुरहरूले आजदेखि अझै धेरै साधना गर्ने प्रेरणा मिलोस् भन्दै आज म सम्पूर्णलाई यही आशीर्वाद प्रदान गर्न चाहन्छु।